न छारो, तातो न छारो। तातो न छारो, तातो न छारो।
ए, के के न गर्छु भनेर कति आयो कुर्सी तान्न, आखिर हात्ती आयो हात्ती आयो फुस्स।
त्यही त, तातो न छारो।
कहिले बन्द, कहिले हडताल, कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो, दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन, झुटो भयो प्यारो। पढी गुनी के नै काम, पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने, जनता टायर बाल्ने, हुनेलाई त केही छैन, नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो।
हत्तेरी, कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द, कहिले हडताल, कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो, दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन, झुटो भयो प्यारो। पढी गुनी के नै काम, पढाइ भयो घाँडो। तातो न छारो।
हुन त बिचरा जनताहरू मात्रै के दोष?
के हो हिरा दिदी, बजैले त दिनेले दिएपछि लिनु परेन भन्नुहुन्छ त, के तपाईँले दिनुभएको हो?
तैँले पनि छानेरै पत्ता लगाए त होस् नि। हेर, त्यसरी छानेर पत्ता लगाउने भइदियो अरे।
अब बाजेले गाई भनेर गोरु दान लिएर आएछन्।
सिन्की खाँदा जस्तो खाँदाखेरि पनि मेरो रिस बढ्दैन।
त्यो गाईको ठाउँमा गोरु सट्टापट्टा पारिदिया तैँले रे?
मलाई माफ गरिदिनुहोस् काका, के गर्ने?
माफ साफ मलाई थाहा छैन। अब त खुरुक्क मसँग हिँड, त्यो गोरु लगेर गाई साटेर ल्याउनु पर्यो। अब यो सबै कुरा बाजेलाई पनि भन्नु पर्यो।
तातो न छारो, तातो न छारो।
हेर सन्जय, त्यो मसिनेले पैसा नतिरेपछि मैले त्यसको घरको लैनो भैँसी तानेर ल्याएँ नि।
हो र? नमस्कार साहुजी।
ए नमस्कार, के छ गोथे, के छ हाल खबर तेरो? कहाँ जान लाइस?
कहाँ हुनुहुने साहुजी, गरिबको खप्पर जहाँ ठक्कर भने जस्तो। साहुजीलाई भेट्न भनेर साहुजीको घरतिर जान लागेको, ठ्याक्कै यहीँ भेट भयो। ढुङ्गो खोज्दाखेरि देउतै भेट भयो साहुजी।
ए लौ त, राम्रै भएछ, ऋण तिर्न आएको। खोइ ले त, ले ले ले। होइन ए गोथे, के ट्वाल्ल परेर हेरिरहेको? के खातामा टेर्नुपर्छ भनेर? होइन, त्यो खाता त मैले यहीँ सँगै लिएर आएको छु। यहाँ।
साहुजी, मैले कति पैसा तिर्नु छ अरे?
ए पख, म हेर्छु। पहिलेको तेरो 700, अनि बाउको मुख हेर्न जान गोकर्ण जान भनेर 500, 7 र 5 जोड्दाखेरि 1200, ठ्याक्क 1200 भएछ। टेरिदिउ?
केरिदिउँ होइन साहुजी, अब अलिकति थपेर खातै फेरिदिउँ। म त सोह्र श्राद्धको लागि पैसा नभएर दौडी दौडी हजुरकै शरणमा आएको म।
होइन, के कुरा गर्छ यो हिर्दक? झन् पुरानो ऋण तिर्न आयो भने दङ्ग पर्या त, यो त उल्टै पैसा माग्छ।
हेर्नुहोस् साहुजी, यो गाउँमा तपाईँ मात्रै त हो नि हामी गरिबको एक सहारा। म मकै, भटमास, अरू सामानहरू बेचेर भए पनि हजुरको ऋण चाहिँ तिर्छु, तिर्छु, तिर्छु। मेरो सोह्र श्राद्ध चाहिँ तारिदिनु पर्यो हजुर।
अब सोह्र श्राद्धको कामको लागि भनेपछि आफ्नो मन कमलो। ल भन, कति पैसा चाहियो?
अब चाहिन त सोह्र श्राद्धको लागि ठ्याक्कै 1600 रुपियाँ चाहिने। अब पहिलाको 7, 5, 1200 भनेपछि अहिले 800 रुपियाँ दिनुहोस् न त साहुजी, ठ्याक्कै 2000 हुन्छ।
ए 800? 5, 6, 7, 800। ल ल। अनि सुन, त्यो मकै र भटास भाँचिसकेपछि बेचेर हुन्छ कि के गरे हुन्छ, त्यो पैसा चाहिँ खुरुक्क तिर्ने यहाँ।
हे तेरी साहुजी, नतिरौँला त म, जाब 2000मा पनि बेमान गरौँला त?
तेरै साउजी पनि। ल साउजीको जय होस्, जय होस् साउजीको, साउजीको जय होस्।
यसपालि त जय पानी जय पानी, यसपालि त जय पानी।
ओहो अक्कले क्या हो, कहाँ जानलाई नि निकै खुसी देखिन्छ त बज्या।
बाजे धोक गरे
ल भाग्यमानी भएस् बज्या।
कहीँ जान लाग्यो होइन, त्यत्तिकै घुमिराख्या।
अनि बज्या घरमा काम नगरेर यसरी बराल लिएर हिँड्नुहुन्छ त?
के गर्नु त, घरमा बसौँ भने बिहा गरिदिया छैन, फेरि बाउले मलाई गाली मात्रै गरिरहन्छन्, अनि घुमेर हिँड्नु परेन त बाजे।
ले बज्या, गाउँको यत्रो साउको एक्लो छोरो, बाउलाई यसो फकाउनु फुल्याउनु यसो खुसी पार्नु अन्त बिहा गरिदिइहाल्छ नि बज्या।
के खुसी पार्नु, अब बिहेको कुरा के बाउले खाउला जस्तो गर्छन्। अनि बाजे बरु तपाईँले मलाई एउटा केटी खोजेर बिहा गरिदिनु न।
ल ल बज्या, ल तँ यो पोको घर लगिदिए, मलाई त्यो गोथेको घरमा श्राद्धमा जानु छ क्या, फेरि त्यहाँ भएर अर्को दुई ठाउँमा पुग्नु छ।
भइहाल्छ नि, दिनुहोस् न त।
ल ल एक किताब चाहिँ ल लगिदिए है त। ल
16 श्राद्धको बाजे भ्याइ नभ्याइ हुन्छ।
अनि भ्याइ नभ्याइ हुँदैन त, अरू बेला जस्तो हो र? 16 श्राद्धको श्राद्ध हो, 16 श्राद्धको।
अनि छोराछोरीलाई पठाइदेऊ न त, म भित्र पूजा सामान ठिक पार्छु।
ए धेरै करकर नगर, त्यो छोराहरू कहाँ छन्, भित्र छन् कि बाहिर छन्, तुरुन्तै यहाँ पठाइदिइहाल, म बाजे आउने बेला भइसक्यो।
ल तिमी पनि नुहाएर जनासना फेर्दै गर नि त।
ताल न बेतालको मान्छे भयो, सबै सामानहरू आफूले जुटाउनु पर्ने।
गरिब निमुखा जनताहरूलाई टन्न एक पेट खानलाई कि त 16 श्राद्ध आउनुपर्छ कि त कुनै ठुलो चाडपर्व। तर यिनै निमुखा जनताहरूले आफ्नो पिर मर्का सबै हरण गर्लान् कि समाधान गर्लान् कि भनेर भोट दिएर चुनाएर पठाएका बदमास नेताहरू, यिनलाई भने बाह्रै महिना चाडपर्व, बाह्रै महिना मोज मस्ती आएको छ। खोइ कसरी उँभो लाग्ला यो देश? जसले बाटो देखाउनु पर्ने हो उनीहरूले नै बाटो बिराइरहेका छन्। जसले नीति निर्माण गर्नुपर्ने हो उनीहरू नै अनैतिक र अन्यायी बनेका छन्। जसले यो देशलाई उन्नतिको बाटोतिर डोर्याउनु पर्ने हो उनीहरू नै सत्ता र शक्तिको पछि लागेर अन्धो बनेका छन्। हे पशुपतिनाथ, लौ अब तिम्रै आड भरोसामा छ यो देश।
यो देशमा राष्ट्रिय र राष्ट्रियताको लागि बोल्ने मान्छेको हालत यस्तै हुन्छ।
के गर्नु, सबै नेताहरू विदेशी इसारामा चल्ने मात्रै छन्।
फेर्नु त पर्छ नि गोथे, जमाना अनुसार चल्न परेन।
चल्नु त पर्छ नि बाजे।
कसले फोन हालेको?
नछारो तातो नछारो।
होइन मिज्यू, यो बुढो मान्छे को हो? सधैँ यो गाउँमा बरबनटै करारिन्छ, आखिर को रहेछ त यो बुढो मान्छे?
आ मिज्यू, यो मान्छे जनताले चुनाव पठाएको हो, सच्चा इमान्दार देशभक्त नेता हो क्या नेता।
यो मान्छे देशको उन्नति प्रगतिको र जनताको सुख शान्तिको लागि आवाज उठाउने।
तर आफ्नो स्वार्थभन्दा पार्टी माथि गएर जनताको लागि आवाज उठाउने चाहिँ यो बुढो भन्दा अरू कोही भएन ल।
हो, त्यही भएर यो बौलायो।
यो देशमा राष्ट्रिय र राष्ट्रियताको लागि बोल्ने मान्छेको हालत यस्तै हुन्छ।
के गर्नु, सबै नेताहरू विदेशी इसारामा चल्ने मात्रै छन्।
अरे के हुँदैन यो देशमा? जुन मान्छे बोलाउनु पर्ने हो त्यो बोलाएकै छैनन्। सारा जनताको रगत चुसेर मोटाउने चाहिँ सभासद बनेका छन्।
जसको विचारले राष्ट्र डोहोऱ्याउनु पर्ने त्यही मान्छे बौलाएर हिँडेको छ।
हो त, यो बुढाको जस्तो विचार भएको नेताहरू हाम्रो देशमा 100 जना मात्रै भइदिएको भए 5 वर्षमा यो देशको मुहारै फेरिन्थ्यो।
फेर्नु त पर्छ नि गोथे, जमाना अनुसार चल्न परेन।
चल्न त पर्छ नि बाजे, एकैछिन पर्ख्नुहोस् न। तिनीहरू गाउँतिर खोज्न गएका छन्, न ल्याइ पो पुऱ्याइहाल्छन् कि।
ल ठिकै छ, पर्खौँला एकछिन होइन, तर त्यतिन्जेलसम्ममा यसो पूजा सरदमहरू सबै ठिकठाक पारौँ न त।
हुन्छ हुन्छ। ए बाटुली, ल त्यो पूजा सामानहरू सबै सरादिएका सरदमहरू ठिकठाक पार त।
हाम्रो घरमा त एक बाघ सिधा दान गरिदिने रे, त्यो पाहुना बोलाएर वाहियात खर्च गरेर भोज भतर गरेर त्यस्तो नगर्ने रे।
हे तेरो बाबामा पनि के भएको हुन्? यत्रो सोह्र श्राद्ध दिनमा पनि श्राद्ध नगर्ने भन्नुहुन्छ?
वास्तवमा श्राद्ध भनेकै श्रद्धा त हो नि, तर बिस्तारै बिस्तारै यो संस्कारै हटेर जाने भइसक्यो।
सबै आफन्तहरू एकै ठाउँमा भेला भएर मरेर गएका पितृहरूलाई सम्झना गर्ने र श्रद्धा गर्ने भएकोले नै यसलाई चाहिँ श्राद्ध भनिएको हुनुपर्छ। ए यता हेर, त्यो अकलेले के बोकेर ल्याएछ हेर्नु त त्यहाँ।
ए अकले यहीँ छ, यहीँ छ, बस। के ल्याइस् पोकोमा?
के हो के हो, मलाई के थाहा, बाजेले घर पुर्याइदिए भन्नुभएको अनि लिएर आएको।
ए अक्कले, अनि त्यो पोको हेर्दै नहेरिकन बोकेर हिँड्न हुन्छ त?
हजुर।
त्यहाँभित्र बम पनि हुन सक्छ। खोइ यताले म हेर्छु।
खाली झोला के भन्ने होला? कसले फोहोर हालेको?
ल हेर, यो अकले बज्या पो रहेछ। केही होइन, केही होइन, सफा पनि होइन, फोहोर पनि होइन। अनि त के भन आइस त?
चिया कस्तो गनाएको? यी यो झोला पुर्याउन आएको।
होइन, अनि यो बाजेको झोला चाहिँ किन ल्याएको नि तैँले?
बाजेले घरमा पुर्याइदे भन्नुभयो अनि ल्याएको।
होइन, के कुरा गर्छ यो? सिधा पोको पार्न लग्या झोला, किन खाली पठाएको होला बाजेले?
पहिला बाजेले यो झोला दिँदा त केरा, स्याउ, पुरी, सेल, पुरौला के के थियो, अहिले पो खाली भएको त।
किन खाली भयो त अकले बज्या?
ल गोथे, यो एउटा कुश र फुल लिएर बाहुनलाई चढाइदिए। ले ले ले, ए बज्या मलाई होइन भाइ, या कुशको, कुशको नि होइन, यो परालको बनाएको छ नि त कुशको भनेर यो बाहुनलाई चढाउने, कहाँ मलाई चढाएको? कोणम मसाजे।